मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। श्रोता, कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारंगी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारंगी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmonier.com तथा रेडियो सारंगी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा परिचर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्काको देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री पनि प्रस्तुत गर्ने गरेका छौं। आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय चिनिया भाषाको गीत लगायत रहनेछ। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
विगत 5 महिनादेखि केरुङ नाका बन्द हुँदा नेपाली व्यवसायीहरू समस्यामा परेका छन्। गत असार 24 गते नेपाल चीन सिमानामा रहेको लेन्दे खोलामा आएको बाढीले रसुवागढी स्थित मितेरी खोलाको पुल बगाएपछि हालसम्म केरुङ नाका बन्द छ। 5 महिनादेखि केरुङ नाका बन्द हुँदा चाडपर्वका लागि ल्याइएका लत्ता कपडा तथा अन्य सामग्री नाकामै अलपत्र अवस्थामा रहेको छ। राष्ट्रिय व्यापार संघका पूर्व अध्यक्ष सरोज कुमार श्रेष्ठ चाडपर्वका लागि सामान ल्याइएका झण्डै 200 कन्टेनर केरुङ नाकामै थन्किएको बताउनुहुन्छ। सिन्धुपाल्चोकको तातो पानी नाका अहिले फाटफुट्ट मात्रै सञ्चालनमा रहेको छ। वर्षाको कारण अरनिको राजमार्ग बन्द हुँदा रोकिएको उक्त नाका तिहारपछि राम्रोसँग सञ्चालनमा आएको हो। संघका पूर्व अध्यक्ष श्रेष्ठ केरुङ र तातोपानी नाका राम्रोसँग सञ्चालन नहुँदा केही व्यवसायीहरूले महँगो ढुवानी तिरेर मुस्ताङको कोरला नाका हुँदै सामान आयात गर्नु परेको बताउनुहुन्छ। कोरला नाकामा भने सामान ढुवानीका सवारी साधनलाई प्रवेशमा कडाई गरिएको छ। उक्त नाकामा दैनिक 4-5 ढुवानीका सवारीले मात्र चीन प्रवेशका लागि पास पाउँदै आएको व्यवसायीको गुनासो छ। हाल उक्त क्षेत्रमा चिसो मौसम सुरु भएपछि उक्त नाका बन्द रहेको छ। कोराला नाकाबाट ल्याइएको सामान मुस्ताङ पोखरा हुँदै काठमाडौँ ल्याउनु पर्ने बाध्यता छ। कोराला नाकामा चिसो बढेकाले गाडी स्टार्ट गरेर राख्नुपर्ने बाध्यताले गर्दा तेल समेत धेरै खर्च हुने गरेको व्यवसायी बताउँछन्। केरुङ नाका चाँडो खोल्न सके सामान आयातमा सहज हुने व्यवसायीहरूले बताउँदै आएका छन्। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसंघको रूपरेखा सम्मेलनका पक्षहरूको 30औं सम्मेलन कोप 30 एक दिनको लागि स्थगित भएपछि सेप्टेम्बर 22 तारिक दिउँसो उत्तरी ब्राजिलको बेलेम सहरमा सम्पन्न भएको छ। कोप 30 का चिनिया प्रतिनिधि मण्डलहरूका प्रमुख एवं उप परिस्थिति तथा वातावरण मन्त्री ली काउले सम्मेलनपछि चिनिया मिडियाहरूलाई अन्तर्वार्ता दिँदै कार्यक्रमका महत्वपूर्ण उपलब्धिहरूको सारांश प्रस्तुत गर्नुभएको छ। ली काउका अनुसार सबैभन्दा महत्वपूर्ण उपलब्धि भनेको विश्वव्यापी परिचालन जलवायु परिवर्तनका चुनौतीलाई सम्बोधन गर्न ऐक्यबद्धता र सहयोग शीर्षकको समग्र सम्झौताको निष्कर्ष हो, जुन न्यूनीकरण अनुकूल वित्त र अन्तर्राष्ट्रिय सहयोगलाई समेटिएको छ। उहाँले चीन बहुपक्षको कट्टर रक्षक, अन्तर्राष्ट्रिय सहयोगको सक्रिय अभ्यासकर्ता, विश्वव्यापी रूपान्तरणको प्रमुख चालक र कम कार्बन प्रविधिहरूमा महत्वपूर्ण योगदानकर्ता हो भन्दै अर्को चरण भनेको थप समतामूलक सहकारी र जित विश्वव्यापी जलवायु शासन प्रणालीको निर्माणलाई प्रवर्धन गर्न र संयुक्त रूपमा स्वच्छ, सुन्दर र दिगो संसार निर्माण गर्न सबै पक्षहरूसँग काम गर्नु रहेको बताउनुभयो। र युगाण्डाले चीनमा सुकेको खुर्सानी ढुवानी सुरु गरेको छ। युगाण्डाका राष्ट्रपति योबोरी मुसेभेनीले चीनमा देशको पहिलो सुकेको खुर्सानी ढुवानीको शुभारम्भ गरेका हुन्। दुई देशले कृषि उत्पादनलाई चिनिया बजारमा पहुँच पुर्याउने द्विपक्षीय सम्झौतामा हस्ताक्षर गरेको एक वर्षपछि ढुवानी सुरु भएको हो। मुसेभेनीले पूर्वी जिल्ला कामुलीमा 11 टन खुर्सानी ढुवानीको शुभारम्भ गरेका हुन्। सेप्टेम्बर 2024मा चीन अफ्रिका सहयोग बेजिङ शिखर सम्मेलनको फोरमको क्रममा युगाण्डा र चीनले चीनमा सुकेको खुर्सानी र जंगली जलीय उत्पादनहरूको निर्यातको लागि प्रोटोकलमा हस्ताक्षर गरेका थिए। जुनमा चीनले चीनसँग कूटनीतिक सम्बन्ध भएको सबै 53 अफ्रिकी देशहरूका लागि 100% भन्सार शुल्कमा शून्य भन्सार शुल्क उपचारको घोषणा पनि गरेको थियो। अगस्तसम्ममा चीन र युगाण्डा बीचको कुल व्यापार 1.31 अर्ब अमेरिकी डलर पुगेको छ। औद्योगिक पार्कका अध्यक्ष लुओ हेङका अनुसार चीनमा निर्यात बढाउन 2026 सम्ममा खुर्सानी रोपण क्षेत्रलाई 2000 एकडमा विस्तार गर्ने योजना बनाएको छ।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री। सोङ राजवंश। सन् 960मा सोङ थाइचु ताउ क्वाङ इनले छिन छ्याउ सैनिक विद्रोह गरी सोङ राजवंशको स्थापना गरे। चीनको इतिहासमा भनिएको 5 राजवंश 10 राज्यको अवस्थाको अन्त्यदेखि सन् 1279मा युआन राजवंशबाट सोङ राजवंशलाई नष्ट पारेको समयसम्म सोङ राजवंशले जम्मा 319 वर्षसम्म चीनमा शासन गरेको थियो। सोङ राजवंशलाई पैसोङ अर्थात् उत्तरी सोङ राजवंश तथा नानसोङ अर्थात् दक्षिणी सोङ दुईवटा अवधिमा विभाजित गरिएको छ। पैसोङ राजवंशकालमा छितान जातिले चीनको उत्तरी क्षेत्रमा ल्याउ राज्य स्थापित गर्यो। ताङस्याउ मानिसहरूले सोङ राजवंशको उत्तर पश्चिमी क्षेत्रमा सिस्या राज्यको स्थापना गरे। सन् 1115मा न्यू चन मानिसहरूले उत्तरी क्षेत्रमा जिन राज्य स्थापित गरे। जिन राज्यले सन् 1125मा ल्याउ राज्यलाई नष्ट पारी सन् 1127मा सोङ राजवंशको तत्कालीन राजधानी काइफङमा प्रवेश गर्यो। जिन राज्यले सोङ राजवंशका दुईजना राजा हवै तथा छिनलाई पक्राउ गरी लगेको थियो। त्यसपछि पैसोङ अर्थात् उत्तरी सोङ राजवंश समाप्त भयो। सोङकाउ चुङचाउ कौले नानचीनमा राज्यारोहण गरे अनि त्यसपछि भागेर तत्कालीन लिन आनसम्म पुगे। त्यहाँ उनले नानसोङ अर्थात् दक्षिणी सोङ राजवंशको स्थापना गरे। पैसोङ राजवंशकालमा पैसोङ र ल्याउ स्या जिन राज्यबीच युद्ध भयो भने नानसोङ राजवंशकालमा सोङ राजवंश कमजोर हुँदै गयो। पैसोङले उत्तरी क्षेत्रको एकीकरण गरेपछि समाजमा अर्थतन्त्र संस्कृतिको निकै विकास भयो। त्यसबेला समुद्रपार वैदेशिक व्यापार पनि निकै राम्रो हुन्थ्यो। फ्यानचुङ यान तथा वाङ आन्स यी दुईजनाको कानूनी सुधारले पैसोङलाई दीर्घकालीन रूपमा सबल स्थितिमा नपुर्याए तापनि केही सामाजिक अन्तर्विरोधको समाधान गर्यो। फाङला तथा सोङच्याङको नेतृत्वमा रहेका किसान विद्रोहले तत्कालीन सोङ राजवंशको राजा हवैको भ्रष्टाचारी कालो शासनको विरोध गरे। जिन राज्यले पैसोङलाई नष्ट पारेपछि नानसोङले याङसी नदीदेखि दक्षिणतिर रही उत्तरतिर गई देशको एकीकरणलाई गर्ने विचार गरेको थियो। सोही अवधिमा छितान मानिसहरूले चीनको उत्तरी क्षेत्रमा ल्याउ राज्यको स्थापना गरे र ताङस्याङ मानिसहरूले सोङको उत्तर पश्चिमी क्षेत्रमा सिस्या राज्यको स्थापना गरे। सोङ, ल्याउ तथा सिस्या यी तीनवटा शासन एकै अवधिमा देखा परे।
सन् 1115मा न्यू चनले उत्तरी क्षेत्रका जिन राज्यको स्थापना गर्यो। जिन राज्यको शासनको 125 वर्षमा ल्याउलाई नष्ट पार्यो। सन् 1127मा पैसोङको राजधानी खाइफङमा प्रवेश गरी पैसोङका दुईजना राजालाई पक्राउ गरी लगेको थियो, जसले गर्दा पैसोङको अन्त्य भयो। सोङ राजवंशका सोङ काउ चु काउ कौले नानचिनमा राज्यारोहण गरेर लिआनतिर भागे अनि याङसी नदीको दक्षिणी किनारातिर बस्न थाले। त्यसपछि नानसोङ राजवंश सुरु भयो। नानसोङका प्रसिद्ध कमान्डर वे फैले उत्तरी क्षेत्रतिर गएर जिन राज्यसँग संघर्ष गरे, तर उनको कार्यवाही प्रशासनिकहरूका आँखामा नानसोङको अझ राम्ररी संरक्षण गर्नु मात्रै थियो। नानसोङ राजवंशको अन्तमा मन्त्री च्यास ताउले भ्रष्टाचार गरेका कारण नानसोङ राजवंशको अन्त्यतिरको गति तीव्र भयो। सोङ राजवंशमा वैज्ञानिक क्षेत्रमा प्राप्त उपलब्धि निकै ठूलो थियो। दिशा छुट्याउने यन्त्र, कम्पास, छाप्ने प्रविधि तथा विस्फोटक वस्तु यी तीनवटा क्षेत्रको विकास निरन्तर रूपमा हुँदै गयो। तीमध्ये पी सङले सृजना गरेका अलग अलग अक्षर सार्न सकिने छाप्ने प्रविधि युरोपमा विकसित यस्तै प्रविधिभन्दा 400 वर्ष पुरानो थियो। सोङ युले विश्वमा पहिलो खगोल विज्ञान सम्बन्धी घडी युङ इन ई स्याउ थाईको सृजना गरे। सन खोले लेखेको मन्सी पिथानले वैज्ञानिक प्रविधिको इतिहासमा उल्लेखनीय स्थान ओगटेको छ। ताउ धर्म, बौद्ध धर्म तथा विदेशबाट भित्रिएका धर्महरू प्रचलित देखिन्थे। पैसोङ राजवंशकालमा औ याङस्यौले सिनथाङ लु लेखी चीनको इतिहासमा थाङ राजवंशको इतिहासलाई अमर बनाउन ठूलो योगदान गरे। समा क्वाङले लेखेको चच थुङ च्यान नामको किताब इतिहास बमोजिम लेखिएको किताबको नमुना बन्यो। सांस्कृतिक क्षेत्रमा औ याङस्यौ, सुस आदि साहित्यकार देखा परे। सोङच अर्थात सोड राजवंशमा देखा परेको एक किसिमको कविता हो। त्यसबेला सोङचले संस्कृतिको विकासलाई शिखरमा पुर्याएको थियो। त्यसबेला आन सु, लिउ यौ, चौ पाङ यान, ली छिङ चाउ तथा चिन छि ची आदि कविहरू देखा परे। सोङ राजवंश तथा जिन राज्यको शासनकालमा ओपेरा पनि निकै प्रचलित थियो। त्यसबेला मुख्य पर्वत, पहाड, फूल तथा चराहरूलाई आधारित बनाइएको चित्र निकै प्रसिद्ध थियो। प्रसिद्ध चित्रकार चाङ च तुआनले बनाएको छिङ मिङ सान ह थु चीनको चित्रको इतिहासमा उल्लेखनीय चित्र हो। युआन राजवंश सन् 1206 मंगोलियाका थेन मुचनले देशको स्थापना गर्नुभयो। सन् 1271मा हुबी लेनले युआन राजवंशको स्थापना गर्नुभयो। सन् 1279मा सोङ राजवंशलाई जितेर तातु अर्थात् आजको पैचिङलाई राजधानीमा राखियो। युआन राजवंशको समयमा चीन र पश्चिमी मुलुकबीच आवत जावत निकै धेरै थियो। चीनका चारवटा महान आविष्कार मध्ये मुद्रण, बारूद, कम्पास पनि युआन राजवंशमा अरब हुँदै युरोपसम्म फैलिएका थिए। अरबेली मुलुकका खगोल शास्त्री, चिकित्सा, गणित आदि पनि उक्त समयमा चीनमा प्रवेश भएको थियो। सन् 1275मा भेनिसका व्यापारीका छोरा मार्को पोलो आफ्नो बुवासँग चीन आउनुभयो र चीनमा 17 वर्षसम्म बस्नुभयो। त्यसपछि उहाँले मार्को पोलोको यात्रा शीर्षकमा किताब लेख्नुभयो। कैयौं शताब्दीदेखि उक्त किताब पश्चिमीहरूले चीन र एसियाबारे बुझ्ने महत्वपूर्ण किताब मध्येको एक भइरहेको छ। तर मंगोलियाली शासनले हान जातिमाथि धेरै अत्याचार गरेको थियो, जसबाट हान जातिको कडा विरोध गरेका थिए। सन् 1333मा किसान विद्रोह देशभरि फैलिएको थियो। सन् 1351मा पहिलो नदीको पुनर्निर्माण गर्ने मजदुरहरूले रेड स्कार्फको चिन्ह लिएर ठूलो विद्रोह गरेका थिए। सन् 1341मा हाउचौका रेड स्कार्फ समूहका नेता चु युआन चाङले ततु प्रवेश गरी युआन राजवंश हटाएर मिङ राजवंशको स्थापना गर्नुभएको थियो। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त अर्को श्रृंखलामा थप विषयवस्तु सहित उपस्थित हुने नै छौं। तबसम्मका लागि म कार्यक्रम प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।